हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीको चियापान, माधव पक्षको पत्रकार सम्मेलन। प्रधानमन्त्री केपी शर्मा ओलिले बोलाए प्रचण्डलाई फोन गरेर भेट्न, के भयो त कुराकानी, पुरा जानकारी। अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्न हुने, रेशम चौधरी जेल जानुपर्ने। नेपालमा नयाँ सरकारबारे भारतमै यी तीन धार, देउबा हच्किएपछि ओलीको विकल्प अल्पत्र। ओली पक्षको चियापान नेपाल समूहद्वारा बहिष्कार गर्ने, चैत्र 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला गर्दै। र गृहमन्त्री र प्रधान सेनापतिसँग पाकिस्तानी राजदूतको भेटवार्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपालका लागि पाकिस्तानका राजदूत सैयद हैदरले गृहमन्त्री रामबहादुर थापा बादल र प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेटवार्ता गरेका छन्। मन्त्री थापासँग गृह मन्त्रालयमा भएको भेटमा नेपाल पाकिस्तान द्विपक्षीय सम्बन्ध, सहयोग र आपसी सहकार्यका विषयमा केन्द्रित रहेर छलफल भएको थियो। भेटमा गृहमन्त्री थापाले नेपालमा राजदूतको रूपमा कार्यभार सम्हालेका हैदरलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै उनको कार्यकालमा नेपाल पाकिस्तान सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। भेटमा गृहमन्त्री थापाले नेपाल र पाकिस्तानबीच जनस्तरमा सम्बन्ध रहेको चर्चा गर्दै नेपालको शिक्षा र स्वास्थ्यको क्षेत्रमा पाकिस्तानले गर्दै आएको सहयोगका लागि धन्यवाद दिएका छन्। सोमबार नै राजदूत हैदरले प्रधान सेनापति पूर्णचन्द्र थापासँग शिष्टाचार भेटवार्ता गरेका थिए। प्रधान सेनापति थापाको कार्यकक्षमा भएको सो भेटमा दुई पक्ष आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलिले बालुवाटारमा आयोजना गरेको चियापान कार्यक्रम एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले बहिष्कार गरेका छन्। नेपाल समूहले चियापान बहिष्कार गर्दै राष्ट्रिय कार्यकर्ता भेलाको जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गरेको छ। चैत्र 4 र 5 गते काठमाडौँमा गरिने कार्यकर्ता भेलाबारे आज पत्रकार सम्मेलन गरेर थप जानकारी दिइने केन्द्रीय प्रचार विभागले जनाएको छ। एमाले नेता योगेश भट्टराईका अनुसार आज दिउँसो 2 बजे होटल हेरिटेज गार्डन सानेपा चोक ललितपुरमा पत्रकार सम्मेलनबाट राष्ट्रिय कार्यकर्ता भेलाबारे जानकारी दिने कार्यक्रम रहेको उनले बताएका छन्। कार्यकर्ता भेला रोक्न प्रधानमन्त्री समेत रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलिले आग्रह गरेका थिए। नेता नेपाल पक्षले कार्यकर्ता भेला नरोक्ने चेतावनी दिएको छ। त्यसैगरी यता भने वामदेव गौतम नेतृत्वको नेकपा एकता अभियानको केन्द्रीय सम्पादक समितिको बैठक आज मंगलबार बस्ने भएको छ। बिहान 11 बजेपछि बल्खुमा रहेको एक पार्टी प्यालेसमा बैठक बस्न लागेको गौतमका प्रेस संयोजक विष्णुमणि सुवेदीले जानकारी दिएका हुन्। वाम एकता कायम राख्नुपर्ने भन्दै गौतमले एकता अभियान सुरु गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रतिस्पर्धी दलका शीर्ष नेताहरूप्रति कटाक्ष गर्दै आएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलिले अहिले फोन गर्दै सम्बन्ध सुधारका लागि प्रयासरत गरेका छन्। माधव नेपाल र झलनाथ खनाल पक्षले चैत्र 5 र 6 गतेलाई भेला राखेपछि आइतबार माधव कुमार नेपाललाई फोन गरेर बालुवाटारमा भेटघाट गर्ने प्रस्ताव राखेका थिए। नेपाल खनाल समूहका एक केन्द्रीय सदस्यका अनुसार आइतबार ओलीले नेपाललाई बालुवाटार आउन निम्तो गरे। नेपालले बालुवाटार आउँदिन भनेपछि पार्टी कार्यालय धुम्बारीमा भेटघाट र छलफल भएको थियो। अदालतको आदेशपछि सोमबार पहिलोपटक पार्टी कार्यालयमा एउटै रोहमा बसेर संवाद गरे पनि नेपाल र ओलीको सम्बन्ध सुमधुर हुन भने सकेन। बैठक सम्पन्न भएर नेपाल खनाल समूह पार्टी कार्यालयबाट बाहिरिएपछि प्रधानमन्त्री केपी शर्मा ओलिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटघाटका लागि आग्रह गरेका छन्। तर प्रचण्डको स्पष्ट जवाब भने आएको छैन। सरकार टेकाउनका लागि दबाब महसुस हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलिले लचकता अपनाउन थालेका छन्।
संसदमा 123 सिट रहेको एमाले राजपाको समर्थनमा विश्वासको मत लिने प्रयास गरे पनि अझै सफल हुन भने सकेको छैन। यदि ओलीले नेपाल खनाल पक्षलाई पार्टी हिपको डर देखाउँदै सरकारको समर्थन लिने प्रयास गरेमा त्यो पनि असम्भव हुने सम्भावना देखिएको छ। हिपको हामीलाई डर छैन, उस्तै परे हाम्रा सांसदहरू सांसदको लोगो प्रधानमन्त्रीलाई बुझाएर बाहिरिन तयार छन्, नेपाल खनाल पक्षले चेतावनी दिएका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर भेट्न प्रस्ताव गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबार बिहान प्रचण्डलाई फोन गरेर तत्कालै भेट्न प्रस्ताव गरेका हुन्। भेट्न पर्यो, परिस्थिति नयाँ छ, ओलीले फोनमा भनेका थिए, बरु आजै भेटौँ न। जवाफमा प्रचण्डले आफू मिटिङमा भएकाले तत्काल भेट्न असम्भव रहेको जवाफ फर्काएका थिए। अहिले म मिटिङमा व्यस्त छु, मिटिङहरू सकिएपछि भेटौँला नि हुन्न र ओलीजी भन्दै जवाफ फर्काएका छन्। प्रचण्डले भेट्न आनाकानी गरेपछि ओलीले पुनः दोहोऱ्याएर भनेका थिए, होइन अलि चाँडो भेट्नु पर्यो सरकार, सकभर आजै भेट्न समय मिलाउनु होला न प्लिज, नभए पनि भोलिसम्म त भेट्नै पर्यो है। बालुवाटार स्रोतका अनुसार ओली र प्रचण्डबीच करिब 3 मिनट कुराकानी भएको जनाएको छ। प्रचण्डले नेकपा बैठकमा 19 पन्ने राजनीतिक प्रस्ताव पेश गरेपछि ओली र प्रचण्ड बीचको सम्बन्ध बिग्रदै गएको थियो। पछिल्लो पटक गत पुस दोस्रो साता ओलीले प्रचण्डकी पत्नी सीताको स्वास्थ्य अवस्था बुझ्न फोन गरे तापनि त्यसयता उनीहरूबीच भने संवाद भएको थिएन। ओलीले सोमबार बिहान पहिला आफ्नो सचिवालयका सदस्यहरूबीच छलफल गरेर प्रचण्डलाई फोन गरेका थिए। तर यता भने प्रचण्डको निजी सचिवालयले ओली र प्रचण्ड फोन वार्ताबारे आफूहरूलाई कुनै जानकारी नभएको बताउँछन्। अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले भने फोन वार्ता भएको थाहा नभएको बताएका छन्। सोमबारको केन्द्रीय समिति बैठकमा वर्तमान राजनीतिक परिस्थितिबारे ब्रिफिङ गर्दा पनि प्रचण्डले राजनीतिक अवस्था तरल भए पनि ओलीसँगको फोन वार्ताबारे भने केही खुलाएका थिएनन्। अहिलेको अवस्था एकदम तरल छ, पार्टीहरूसँग वार्ता र छलफल पनि गर्नुपर्छ, त्यसैले यो बैठक पनि छिट्टै सक्दा राम्रो हुन्छ, बरु पछि बसौँला पछि भेटौँला ओलीजी भन्दै प्रचण्डले फोन राखेका थिए।